घाम अनलाइनको यो विशेष कार्यक्रममा स्वागत छ। म इन्द्र। हामी प्रत्येक दिन एकजना व्यक्तित्वसँग कुराकानी गर्दै आएका छौँ। यस क्रममा आज हामीसँग हुनुहुन्छ विर्तामोड नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष सुर्य प्रसाद कन्दंङ्वा, जोसँग आज हामी समसामयिक विषयमा कुराकानी गर्न गइरहेका छौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
सूर्य सर, तपाईँ विर्तामोड नगरपालिका वडा नम्बर 6 को वडा सरकार प्रमुख हुनुहुन्छ। अहिलेको यो कोरोनाको महामारीमा के गरिरहनु भएको छ?
अहिले 6 नम्बर वार्डले अहिले विश्वव्यापी कोरोना सङ्क्रमण कोभिड-19 को एउटा महामारी चलिरहेको अवस्थामा देशले लकडाउनको एउटा नीति अनुसार एउटा कार्यलाई ल्याइरहेको छ। यस कामलाई 6 नम्बर वार्डले त्यस लकडाउनको पालना गर्दै वार्ड नम्बर 6 मा भएका सम्पूर्ण आदरणीय मेरा दाजुभाइ दिदीबहिनीलाई आफ्नो लकडाउनको पालना गर्न र लकडाउन अनुसार कोरोनाको विरुद्धमा आफू लड्नको लागि सचेत हुनका लागि आह्वान गर्दै गर्दाखेरि यसको सम्पूर्ण 6 नम्बरवासीले अहिले पालना गरिरहेको छ।
नेपालको समग्र तथ्याङ्कलाई हेर्ने हो भने कोरोना सङ्क्रमितहरूको सङ्ख्या प्रतिदिन बढिरहेको छ। हामी झापावासी पनि अछुतो रहेका छैनौँ। भारतसँग खुल्ला सिमाना भएको कारणले गर्दाखेरि जोखिम त्यत्तिकै बढ्ने देखिन्छ। तपाईँ पनि विर्तामोड नगरपालिकाको एउटा वडा हेर्ने जिम्मेवार व्यक्तिको हिसाबले आफ्ना वडावासीलाई कसरी सुरक्षित पार्नुभएको छ?
यो दुःखको कुरा हो इन्द्र सर, अहिले देशमा दिनदिनै यो सङ्क्रमणबाट देशका सम्पूर्ण नेपालीहरूलाई एउटा जुन त्रासको सन्ध्यामा पुर्याइरहेको छ, जसले गर्दाखेरि सम्पूर्ण नेपालीहरू एउटा त्रासमय बन्दै गर्दाखेरि वार्ड नम्बर 6 मा कोरोना भाइरसको एउटा विरुद्धमा लड्नका लागि यसलाई 6 मा भित्रिन नदिनका लागि हामी आफू सचेत हुनुपर्छ भनेर जुन आह्वानका साथ अघि बढेर हामी आफ्नो क्षेत्र आफ्नो टोलमा सम्पूर्ण टोल विकास समितिका संयोजक ज्यूहरूसँग र राजनीतिक दलका प्रतिनिधिज्यूहरूसँग जनप्रतिनिधिज्यूहरूसँग हामी समन्वय गरेर आफ्नो आफ्नो टोलमा आफ्नो आफ्नो टोलका जनतालाई आफूले संरक्षण र बचाउने काम तपाईँहरूको भनेर जुन हाम्रो निर्णयअनुसार हामीले एउटा 24वटा टोलमा का संयोजकज्यूहरूलाई राखेर एउटा सहमति गराए अनुसार टोल विकास समितिका संयोजकज्यूहरूले आफ्नो टोलमा सुरक्षा गर्नका लागि आफ्नो तत्परताका साथ अघि बढिराख्नु भएको छ र त्यही अनुरूप आफ्नो टोल अहिले सुरक्षित भएकै कारणले गर्दाखेरि अहिले 6 नम्बरमा कोरोना सङ्क्रमणको कुनै किसिमको अनुभूति भएको छैन जस्तो लाग्छ।
खास गरी विदेशबाट आउनेहरूबाट कोरोना फैलिएको हामीले पाएका छौँ, नेपालको हकमा चाहिँ कुरा गर्ने हो भने, अनि भारतबाट चाहिँ आउनेहरूबाट पनि कोरोना चाहिँ फैलिएको हामीले पाएका छौँ। तपाईँको वडामा तेस्रो राष्ट्रदेखि लिएर दोस्रो राष्ट्र भारतबाट चाहिँ आउने कति छन्, केही रेकर्ड छ तपाईँहरूसँग?
अहिलेको सन्दर्भमा हाम्रो 6 नम्बर वार्डले बाहिरबाट आउने सम्पूर्ण जुनसुकै व्यक्ति होस् त्यसलाई 6 नम्बर प्रवेशमा निषेध लगाएको छ। कोही झुक्किएर प्रवेश गर्नुभएको छ भने टोल विकास समितिको संयोजकज्यूहरूले तुरुन्त जानकारी गराउनुहुन्छ र उहाँहरूलाई क्वारेन्टाइनमा तुरुन्त लगिहालिन्छ र उहाँहरूलाई क्वारेन्टाइनमा लगेर जब क्वारेन्टाइनबाट बिदा भइसकेपछि उहाँहरूलाई आफ्नो गन्तव्यतिर हामी तुरुन्त पठाउँछौँ र सम्बन्धित वार्डकै व्यक्ति कुनै बाहिरबाट आएर त्यहाँ प्रवेश गरेको छ र क्वारेन्टाइनमा राखेर क्वारेन्टाइनदेखि फेरि फिर्ता ल्याइयो भने हाम्रो घरमा क्वारेन्टाइन बस्नलाई उनीहरूलाई जानकारी दिएर हामीले त्यहाँ सुरक्षित पनि गरिरहेका छौँ र अहिलेको हदसम्म इन्डियादेखि या कुनै पनि बाहिरदेखि आएको व्यक्तिहरू हामीले प्रवेश निषेध गराएको छ र प्रवेश गर्न दिएको पनि छैन। सायद त्यसै कारणले गर्दा होला अहिले 6 नम्बर वार्डबाट क्वारेन्टाइनमा अहिलेकै हकमा कोही पनि पठाउनु र जानु पनि परेको छैन। योभन्दा अलिक अगाडि अलिक समस्या भएर बाहिरबाट आएको व्यक्तिहरूलाई क्वारेन्टाइनमा हामीले पठायौँ, पठाएर पनि ल्याएर आफ्नो घरमा क्वारेन्टाइनमा राखेर अहिले उहाँहरू क्वारेन्टाइन मुक्त भएर अहिले डुलिराख्नु भएको छ र अहिलेको हकमा हामीले बाहिरको व्यक्तिहरू कोही पनि प्रवेश निषेध गराएकै कारणले अहिले क्वारेन्टाइनमा हामीले कसैलाई पनि पठाउनु परेको छैन। ठिक
जस्तो नि अब तपाईँको वडामा मुस्लिम बस्तीको पनि बसोबास छ, त्यो सँगसँगै यहाँहरूको वडामा चाहिँ चिया बगान क्षेत्र पनि छ। त्यस बगानमा चाहिँ विभिन्न शङ्कास्पद व्यक्तिहरू चाहिँ आउने गरेको सूचनाहरू पनि होइन गाउँलेले चाहिँ प्राप्त गरेर त्यो खालको एउटा त्रास पनि उहाँहरूले होइन लिने गर्नु भएको छ। त्यसतर्फ के गरिरहनु भएको छ?
अहिले 6 नम्बर वार्डका मुस्लिम बस्तीहरू भन्ने बित्तिकै सम्पूर्ण मुस्लिमहरूले यो अचम्मको कुरो चाहिँ यो छ, मुस्लिम भन्ने बित्तिकै कोरोना ल्याइहाल्छ भन्ने कुरो एउटा मान्छेहरू जुन छ नि त्यो गलत हो कि कोही कोही मुस्लिमहरू र कोही कोही अरू जातिहरू आउँदा कोरोना भन्ने कुरो जातिले छुट्याउने होइन। र कुरा के भने 6 नम्बरमा मुस्लिम बस्ती छ, त्यहाँभित्र आएका व्यक्तिहरूलाई हामीले सुरक्षित राख्नुपर्छ भन्ने कुरो हो। तर त्यो गर्दै गर्दाखेरि हाम्रो 6 नम्बरमा मुस्लिम बस्ती भएकोमा हामीले बाहिरको मान्छेहरू प्रवेश गराएको छैन। एकाध मान्छेहरू बाहिरबाट योभन्दा अगाडि आएको हुन्, तिनीहरूलाई हामीले क्वारेन्टाइनमा लगेर उनीहरूलाई क्वारेन्टाइन मुक्त गरेर चाहिँ उनीहरूलाई घरमै क्वारेन्टाइन गरेर राखेर पनि त्यहाँबाट मुक्त गरिसकेका छ। र अहिले कुनै पनि मुस्लिम या कुनै पनि अरू जाति, अरू कुनै पनि क्षेत्र र कुनै पनि गाउँमा कुनै पनि बाहिरको मान्छेहरू प्रवेश गरेका छैनन् र अहिले हामीलाई ढुक्कै छ यसको विषयमा।
आज हामीसँग हुनुहुन्छ विर्तामोड नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष सुर्य प्रसाद कन्दंङ्वा, जोसँग आज हामी समसामयिक विषयमा कुराकानी गर्न गइरहेका छौँ। सूर्यजी, जस्तो यो करिब 2 महिना लामो लकडाउनले सर्वसाधारण जनता चाहिँ प्याक्ती भएका छन् होइन, दैनिक ज्यालादारी गरेर चाहिँ गुजारा गर्नेहरू बढी यसमा चाहिँ बढी यसको मारमा परेका छन्। अब तपाईँको वडा पनि जनमजदुरी गर्ने अनि विपन्न वर्गका चाहिँ मानिसहरू धेरै छन्, उनीहरूलाई के गरिरहनु भएको छ?
अहिले 6 नम्बर वार्ड चाहिँ अलिक विकट वार्ड भएको हुनाले हाम्रोमा जिल्ला मजदुरी गर्ने असहाय र विशेष त डेरा गरेर बस्ने व्यक्तिहरू विशेष बस्ने भएको हुनाले अहिलेको यो लकडाउनले गर्दाखेरि उहाँहरूलाई पर्ने समस्यामा समाधान गर्नको लागि हर कुरोलाई लकडाउनलाई कार्यान्वयन गर्दै उहाँहरूलाई दिनुपर्ने सुविधा बापत हामीले जुन किसिमको राहत सहयोग भनौँ, राहत म भन्दिनँ, उहाँहरूलाई आवश्यक परेको सहयोग दिनको लागि हामीले 6 नम्बर वार्डमा योभन्दा अगाडि 705 घरलाई हामीले लगभग 3000 3500 परिवारलाई नगरपालिकाबाट उपलब्ध भएको चामल सहयोग वितरण गरेका थियौँ। र त्यस बिचमा पनि सहयोगी दाताहरूलाई सहयोग माग्दै अब आवश्यक परेको ठाउँमा र जो भोको व्यक्तिहरू हुन्छ त्यो उहाँहरूलाई पनि वितरण गर्दै जाँदा र दोस्रो चरणको राहत वितरण गर्नको लागि थप विपन्न परिवारलाई थप्नुपर्ने भएको हुनाले हामीले 241 घर र लगभग 1061 जनालाई थप्नुपर्ने भएको हुनाले त्यो 1061 जनालाई चाहिँ वार्डले नै राहत उठाएर वितरण गर्नुपर्ने भएको हुनाले त्यो राहत वितरण लगभग 42 क्विन्टल वार्डबाट उपलब्ध गराउनु पर्ने भएकोले वार्डका सम्पूर्ण दाताहरूलाई अनुरोध गर्दै, वार्डभन्दा बाहिरका दाताहरूलाई अनुरोध गर्दै त्यो चामल करिब करिब हामीले उपलब्ध गरिसकेका छौँ र विशेष त सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जब कि उहाँहरूको सहयोग साथले गर्दा यहाँका जनताहरूको भोको पेट अघाउँदै गर्दाखेरि उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र यहाँनिर विशेष दाताहरू आएर हिजै आज 2 दिन अगाडि मात्रै आदरणीय मेरो दाइ लोकबन्धु कन्दंङ्वाज्यूले 150 घरलाई पर घरको 25 किलोको दरले वितरण गर्नुभएको छ। त्यसले पनि यो 6 नम्बरका विपन्न परिवारलाई धेरै ठुलो सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्ता दाताहरूले सम्झेर यस 6 नम्बरहरूलाई अरू विपन्न परिवारलाई पनि सहयोग गर्नको लागि अनुरोध गर्दै र अहिले विपन्न परिवारलाई हामीले कुनै पनि हालतमा भोको भएर मर्नु नपरोस् र भोकोले गर्दाखेरि पीडा हुनु नपरोस् र त्यो भोको परिवारको बच्चाहरूले भोको कारणले गर्दाखेरि जहिले रोएर बस्नु नपरोस् भन्ने एउटा अभियन्ताका साथ हामीले प्रत्येक घर घर चेक गरेर कति कति हुन्छ राहत हामीले वितरण आफ्नै तरिकाले पनि वितरण गर्ने गरिरहेका छौँ। र नगरपालिकाले दिएको राहतले मात्रै नपुग्ने भएको हुनाले बिचमा आवश्यक परेको खण्डमा हामी आफ्नै तरिकाले पनि वितरण गरेका छौँ। अहिलेसम्म 6 नम्बरहरूका सम्पूर्ण आदरणीय मेरा दाजुभाइ दिदीबहिनी आवश्यक राहत आवश्यक सहयोग आवश्यक पर्ने आदरणीय मेरा दाजुभाइ दिदीबहिनीहरूलाई मैले यथाशक्त मैले सहयोग पुर्याइरहेको छु।
नगरपालिकाले एकद्वार प्रणाली खडा गरेर महिनामा 4 केजी चामल चाहिँ होइन, गत महिनामा प्रति व्यक्ति चाहिँ गत महिनामा 4 किलो चामल चाहिँ वितरण गर्यो नगरपालिकाले। अब यो अर्को महिना करिब 2 महिनाको यो लकडाउनमा चाहिँ दोस्रो पटक 4 केजी चामल चाहिँ वितरण गर्न लागिरहेको अवस्थामा चाहिँ 4 केजी चामल प्रति महिना वितरण गर्दाखेरि भोको पेट अगाइन्छ त?
एउटा के हुन्छ भने यो नगरपालिकाले दिएको राहत सहयोग त्यो ठाउँको जनतालाई 4 केजी पर व्यक्ति दिँदाखेरि तपाईँको लगभग 9-10 दिनभन्दा पर पुग्न सक्दैन, फारो अति फारो गरेर खायो भने। र कुरा भने त्योदेखि बिचको समस्याहरू छ। त्योदेखि बिचको समस्याहरू कस्तो छ भने त्योदेखि बिचमा जेला मजदुरी गर्ने साथीहरू, काम अरू अरू बगानमा काम गर्ने साथीहरू, उहाँले आफ्नो पेट पाल्न सक्नुहुन्छ होला, तर जेला मजदुरी गर्नु नसक्ने साथीहरू, बिरामी अपाङ्ग साथीहरू, जो घरमा अति पीडामा परेका साथीहरू छन्, त्यो चाहिँ प्रत्येक घर खोजेर आफ्नै तरिकाले सहयोग जो जो दाताहरूसँग हात जोडेर, जो जो दाताहरूलाई गएर हात थापेर यो समस्या पऱ्यो, यो समस्यालाई समाधान गरिदिनुहोस् भनेर हामी हात जोड्दै जाँदाखेरि दाताहरूले पनि पूर्ण रूपले हामी यस्तो स्थितिमा सहयोग गर्छौँ भनेर चाहिँ उहाँले भन्दै गर्दाखेरि आजको दिनदेखि उताको बिचको समयमा आवश्यक परेको ठाउँमा त्यो तरिकाले नै हामीले चलेका छौँ। र अबदेखि उता पनि लकडाउन बढेर गएर त्यो समस्या भयो भने सम्पूर्ण दाताज्यूहरूलाई हात जोडेर हुन्छ कि के गरेर हुन्छ कि हुनेले नहुनेलाई दिएर हुन्छ कि कुन तरिकाले हुन्छ कि सब अगाउँ भन्ने एउटा धारणाका साथ 6 नम्बर बढेको हुनाले सम्पूर्ण मेरा साथी जनप्रतिनिधिहरू, टोल विकासको संयोजकज्यूहरू, राजनीतिक दलका साथीहरू र विभिन्न मैले मान्नुपर्ने अभिभावकज्यूहरूलाई मैले अनुरोध हात जोडेर अनुरोध गर्दै गर्दा उहाँले सहज स्वीकारेर यसलाई यो कुरो ठिक हो भनेर चाहिँ उहाँहरूबाट पनि सहयोग आउँदै गर्दाखेरि अहिलेको हकसम्म चाहिँ मलाई अलिक सजिलो भएको जस्तो लाग्छ।
सूर्य सर, अब लकडाउन लम्बिँदै जान्छ, नगरपालिकाले दोस्रो पटक राहत वितरण गरिसकेपछि वडाहरूलाई जिम्मा लगाएको छ होइन? अब वडा स्तरीय राहत कोष खडा होइन यहाँले गरिसक्नु भएको छ। लकडाउन लम्बिँदै जाँदाखेरि चाहिँ झन् जटिल अवस्था आउन सक्छ, त्यो बेला के गर्नुहुन्छ उहाँहरू चाहिँ?
यो वार्डमा जुन किसिमको राहत कोष खडा गर्दै गर्दाखेरि सम्पूर्ण जति पनि दाताहरू हुन्छन् हाम्रो देश विदेशका दाताहरू करिब करिब फोन गरेर यो ठाउँमा सहयोग गरिदिनुहोस्, तपाईँले थोरै सहयोग गरेको कारणले गर्दाखेरि त्यहाँका जनताहरू बाँच्दै गर्दाखेरि भोलि गएर तपाईँहरूलाई पनि राम्रो हुन्छ भनेर चाहिँ आह्वानको साथ एउटा अघि बढ्ने मेरो आफ्नो व्यक्तिगत सोच हुँदै गर्दा सम्पूर्ण दाताहरूलाई यो कोषमा कम्ती मुठी दान गरिदिनुहोस्, धेर नदिनुहोस्, स्वेच्छाले दिनुहोस्। जब कि तपाईँले दिएको ठाउँलाई हामीले ठिक ठाउँमा सदुपयोग गर्छौँ र तपाईँले दान गरेको कुराले ठिक ठाउँमा दान गर्दाखेरि भोलि गएर ती व्यक्तिहरू बस्छन् र ती व्यक्तिहरू बस्दै गर्दाखेरि भोलि गएर तपाईँको दानले दिएको सहयोगले तपाईँलाई नै भोलि गएर राम्रो हुन्छ भन्ने जुन किसिमको अनुरोधको साथ हामी गर्दै गर्दाखेरि एउटा जिउँदो व्यक्तिलाई, एउटा जिउँदो मन्दिरलाई एउटा चाहिने सेवा गर्नुहोस्, जसले गर्दाखेरि एउटा भोको पेट, एउटा भोको परिवार अघाउँदै गर्दाखेरि त्योभन्दा शान्त र आनन्द कुनै हुँदैन भनेर चाहिँ मैले धेरै ठाउँ साथीहरूलाई मैले फोन पनि गरेको छु, म आफै पनि पुगेको छु र उहाँले स्वीकार्नु भएको छ। र करिब करिब यस विषयमा समस्याको समाधान गर्न सकिन्छ कि जस्तो चाहिँ लागेको छ होइन, कोसिस चाहिँ म गर्छु सर। र भएन रहेछ भने नगरपालिकाले पनि केही दिने वचनबद्धता त गराएको छ होइन, र त्यही कारणले त्यही अनुसारले आफ्नो अघि बढ्ने एउटा सोच गरेको छ सम्पूर्ण साथीहरूसँग सल्लाह गरेर।
अन्त्यमा सूर्य सर, तपाईँको वडामा जम्मा घरधुरी 1466 कति हो?
हजुर,
67 घरधुरी हो। ती घरधुरीहरू सबै चाहिँ अगाएका छन्, सबैले खाएका छन् भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ?
अहिलेको हक आजको यो हजुरले जुन म मिडिया मार्फत मलाई सोध्दै गरेको यो समयसम्म सम्पूर्ण घरधुरीले अगाउनु भएको छ, सम्पूर्ण घरधुरीको ठाउँमा सन्तुष्ट छ। अब भोलि गएर के गर्न सकिन्छ सकिँदैन प्रयास गर्ने होइन, त्यस कारणले गर्दाखेरि यो समस्यालाई भोलि पनि सामनाको साथ अघि बढाउन सकिन्छ भन्ने कुरो एउटा हिम्मतका साथ आफ्नो व्यक्तिगत सोच छ। अब हेर्ने गर्दै जाउँ के हुने हो, लाग्ने हुन्छ, ठिक छ।
हस्, धेरै धन्यवाद सर।
ल धन्यवाद छ इन्द्र सर। अब झुल्के घाम मार्फत यो 6 नम्बरको समस्या र मेरो आफ्नो दुःख सुखको कुराहरू यहाँ बिचमा राख्ने एउटा जुन अवसर दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूले 6 नम्बरमा आएर 6 नम्बरको समस्यालाई सामना गर्ने र नराम्रा कुरालाई नराम्रो भनिदिने, राम्रो कुरालाई राम्रो भनिदिने र 6 नम्बरमा आएर फेरि फेरि आएर चाहिँ 6 नम्बरलाई अनुगमन गरिदिने हुनको लागि विनम्र अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो विर्तामोड वडा नम्बर 6 का वडा अध्यक्ष सुर्य प्रसाद कन्दंङ्वा, जोसँग आज हामीले समसामयिक विषयमा कुराकानी गऱ्यौँ। झुल्के घाम अनलाइनमा फेरि पनि हामी यस्तै यस्तै अर्का एकजना व्यक्तित्वसँगको कुराकानी लिएर आउने नै छौँ। आजको यो कार्यक्रमबाट म इन्द्र सिंह राजवंशी बिदा माग्छु। धन्यवाद, नमस्कार।